साथीहरू 14औं महाधिवेशनमा युवा साथीहरू हाम्रो के भन्दा कार्य समितिमा आउनुभयो, दुईटा महामन्त्रीहरू हुनुहुन्छ, यता पुराना के अरे साथीहरू पनि हामीहरू छौँ हैन। त्यसले गर्दा यसको समन्वय हुनुपर्छ, यसको समन्वय भएर अगाडि बढ्नुपर्छ। र अहिले के भनेदेखि मेरो यो भूमिका चाहियो भन्ने मेरो कुरा होइन। म जब जब नेपालमा सङ्कट पर्छ, योभन्दा 20 वर्ष पहिले, 19 वर्ष पहिले नेपालमा सङ्कट पर्यो, राजा ज्ञानेन्द्रले टेकओभर गर्यो, त्यति बेला के अरे गोपालमानको आवश्यकता पर्यो। मैले 1.5-2 वर्ष कार्यवाहक सभापति भएर चलाएको व्यक्ति हो। र अहिले मलाई के भन्दाखेरि यो भूमिका चाहियो, वो भूमिका चाहियो भन्दा पनि यो भूमि अहिले यो मुलुकलाई कसले कसरी थाम्न सक्छ? तपाईँले 7 जनाको कुरा गर्नुभयो, हामी 7 जना पूर्व पदाधिकारीहरू के अरे पनि छौँ है, हेक्का राख्नु पर्यो साथीभाइहरूले भन्न हामीले खोजेकै हो। हामीले के अरे के भने पूर्व पदाधिकारी साथीहरू बसेर छलफल गरेकै हो। त्यसले गर्दाखेरि अहिले के भनेदेखि अब के अरे अब निकट भविष्यमा जे भए पनि निकट भविष्यमा यो के अरे 6-8 महिनाभित्र अधिवेशन त हुन्छ 15औं, त्यो 15औं अधिवेशनको बेलासम्म कसरी जान्छ, कसरी अगाडि बढ्छ, मैले अघि नै भनिसकेँ। आवश्यक पर्यो भने त्यो बेलामा गोपालमान तयार छ भन्न खोजेकै हो। मैले अघि पनि मेरो लिखितमा पनि भने। र म के भन्न चाहन्छु भने मित्रहरू, के भनेदेखि अहिले तछाड मछाड गर्ने बेला छैन र सबैले यसको के भनेदेखि के अरे जो गतिविधि भयो, जो यो 18-19 वर्षमा जुन गतिविधि भए, जुन दलहरूले गतिविधि गरे, त्यसको असन्तुष्टिको कारण हो यो। त्यो असन्तुष्टि धेरै थोरै मैले पनि लिनुपर्छ। अब के भनेदेखि अब यो मेरो यो तेरो भन्नै हुँदैन। जसले बदमासी गरेछ, जसले के अरे भ्रष्टाचार गरेछ, जसले अनियमित गरेछ, त्यसलाई माया गर्ने पर्ने अवस्थै छैन। अब हामी अगाडि बढ्नुपर्छ। र मलाई के भन्दाखेरि अहिले कुनै पद चाहिएर, कुनै के भन्दाखेरि मैले एउटा के अरे सिनियर नेताको हैसियतले शेरबहादुर पछिको सिनियरमै हो। शेरबहादुर पछि मैले सबैलाई भने मेरो कार्य सम्पादनको मिटिङमा, तपाईँहरू मेरो सबै भाइ हो, खालि शेरबहादुर मेरो दाइ हो। शेरबहादुर मभन्दा 1 वर्ष जेठो छ। हामी धेरै लामो समयसँग काम गऱ्यौँ, त्याग तपस्या बलिदान गऱ्यौँ, हामीले पसिना बगायौँ। यो अवस्था देख्न नपरोस् भनेको थियौँ। हाम्रा पूर्वजहरूले गरेका कुराहरू, हामीले गरेका कुराहरू सब ध्वस्त भयो। यसलाई कसरी बचाउने, यो मुलुकलाई कसरी बचाउने, यो राष्ट्रियतालाई कसरी बचाउने भन्ने सन्दर्भमा हामी अगाडि बढ्नुपर्छ। र के भनेदेखि के अरे अब आउने भनेको नयाँ पुस्तै हो। अब आउने नेतृत्वमा भनेको नयाँ पुस्ता हो। अब आउने भनेको के अरे हाम्रा युवाहरू हो। अब ल्याउनुपर्छ के अरे पार्टीमा कमसेकम 40-50% के अरे बिलो 40का साथीहरू आएर अब यो पार्टीलाई धान्नुपर्छ। अब हाम्रा छोरा नातिहरू जेनजी छन्, जेनजी मेरो परिवारमा पनि छ, तपाईँको परिवारमा पनि छ, जेनजी सबै ठाउँमा छ। तर यो जेनजीलाई पनि ठिक ट्र्याकमा राखेर कसरी अगाडि बढाउन सकिन्छ, उहाँहरूसँग वार्ता गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। होइन के अरे हाम्रो के अरे कार्यवाहक सभापतिजीले अरू पार्टीसँग पनि हामी कुराकानी गरेका छौँ भन्नुहुन्छ होइन। र मैले भने के भने यो जुन हाम्रो अहिलेसम्मको 8 पार्टी भन्छौँ नि, 7+1 8, त्यसले मात्रै हुँदैन। मैले भने अरू पार्टीसँग पनि कुरा गर्नुपर्छ। अब हामीहरू अरू पार्टीलाई के अरे हामीले के भनेदेखि अलग गरेर, अरू शक्तिलाई अलग गरेर हामी अगाडि बढ्न सक्दैनौँ। र जुन के अरे मैले भन्ने गरेको छु, यो जुन छ नि तिनकुनेको घटना, त्यो तिनकुनेको घटना एउटा के भनेदेखि कस्तो थियो भनेदेखि सिनेमा देखाउनुभन्दा पहिला एउटा के देखाउँछ अरे टेलर, त्यो टेलर थियो।
त्यसलाई हामीले आत्मसात गर्न सकेन, त्यसलाई हामीले इन्फर्मेसन लिन सकेन। सरकार इन्फर्मेसनदेखि चुक्यो। सरकार यो दुईटा दल जुन चाहिँ हामी बन्यौँ त्यो गठबन्धन नै के अरे गर्न हुन्थेन भन्ने मेरो मान्यता हो। यो डेमोक्रेसीमा पहिलो पार्टी र दोस्रो पार्टी मिलेको भनेको के भनेदेखि विपक्ष अत्यन्त कमजोर भयो, जसले गर्दाखेरि यो अवस्थामा हामी पुग्यौँ। यो अवस्थामा नपुग्न, यो अवस्थामा पुर्याउन हामीहरू नै जिम्मेदार छौँ। म भन्दिनँ, मैले फल्ना फल्ना दोषी भन्दिनँ, हामीहरू नै जिम्मेदार छौँ, हामी काङ्ग्रेसहरू नै जिम्मेदार छौँ। त्यसले गर्दाखेरि अब हामी करेक्सन गरेर अगाडि बढ्नुपर्छ। त्यो करेक्सन अगाडि बढ्दाखेरि अब के भनेदेखि के अरे म के भन्न चाहन्छु भने अग्रजहरूलाई निषेध गर्छु भन्नु भने त्यो पनि हुँदैन। अग्रजहरूलाई निषेध गर्छु भने पनि हुँदैन। अग्रजहरूको कुरा पनि के भने युवा नेताहरूले सुन्नुपर्छ, युवा नेताहरूले त्यसलाई मनन गर्नुपर्छ, अग्रजहरूसँग बसेर पनि छलफल गर्नुपर्छ। र अहिले बढ्ने भनेको बढाउने भनेको त अब उहाँहरू नै हो नि। अब सत्तामा जाने, अब के भनेदेखि के अरे चुनाव जितेर पदाधिकारी हुने, अब यो मोडालिटीलाई पनि परिवर्तन गर्नुपर्छ भन्ने हामी यो जुन किसिमको मोडालिटी हामीहरूको विधानमा छ, हरेक पदको निर्वाचन गर्ने अनौठा किसिमको विधान छ, त्यो हिसाबमा पनि के भने के अरे अब परिमार्जित गर्नुपर्छ भन्ने छ। त्यसले गर्दाखेरि व्यापक रूपमा छलफल गरेर अगाडि बढ्नुपर्छ। र म के अरे अहिलेको नेतृत्व, अहिलेको कार्यवाहक सभापति किशनजीको चेला भन्नुहुन्छ हाम्रो के अरे पूर्णजी, उहाँले अलिकता माथि उठेर सबैलाई समेटेर सबैलाई विन विन हुने किसिमले उहाँ पनि अगाडि बढ्नुपर्छ भन्ने मेरो उहाँप्रति पनि सुझाव छ। त्यो पनि एउटा शक्ति हो, त्यसका कुराहरू पनि सुन्नुपर्छ, जायज कुराहरू भए लिनुपर्छ, नत्र भनेदेखि के अरे फेरि फर्कन सक्ने अवस्था त छैन, होइन, फर्कन पनि फर्कँदैन। तर उसलाई पनि एड्रेस गरेर उसलाई पनि के भन्दाखेरि सँगसँगै जान सक्ने वातावरण बनाएर हामी अगाडि बढ्नुपर्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू अहिले यहाँ खेल खेलिरहेका छन्। अहिले त हाम्रो रणभूमि भएको छ, हाम्रो मुलुक यति रणभूमि भएको छ। मैले अघि नै भने यो एनजिओहरूले सबै सञ्चालन गरेको छ र रणभूमि भएको छ। त्यो रणभूमिबाट मुक्ति पाउन हामीले धेरै कामहरू गर्नुपर्छ, धेरै अथक परिश्रम गर्नुपर्छ।